नमस्ते सबैजनालाई, welcome and welcome back once again to another video. आज भिडियोमा चाहिँ I am going to show you होइन savage and thug life moment of journalist होइन। अनि जर्नलिस्ट भन्दा पनि दिवाकर शाह दाईको होइन रिपोर्टिङ स्किल एन्ड their courageous moment चाहिँ देखाउँछु होइन, thug life and savage moment, जहाँ पर उनीहरूले त नि पुरा एकदम करेजली होइन पोलिटिसियन्स हो या कोही चाहिँ कन्ट्र्याक्टर होस् या इन्डिया या पाकिस्तानको बोर्डरको बिचमा गएर होइन एकदम ढाक्क नडराइकन कसैसँग सवाल गर्नुभएको छ कि त्यसको ठग लाइफ होइन। अनि यो ओरिजिनल यो भिडियोको लिङ्क चाहिँ होइन म डिस्क्रिप्सनमा हालिदिन्छु। हाम्रो प्रभात बस्नेत भन्ने भाइले बनाएको भिडियो हो कि। सो जरा धेरै धेरै सब्सक्राइब गरेर उनीहरूलाई धेरै धेरै माया देखाइदिनुहोस् होइन। अनि मलाई पनि धेरै धेरै सब्सक्राइब गर्नु साथीभाइहरू होइन, म पनि 200 सब्सक्राइबरको बहुत पासमा छु होइन। सो अब चाहिँ म भिडियो स्टार्ट गर्दैछु बिना कसै डिलेको होइन। अनि यो भिडियो चाहिँ इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै हो, कसैको भावनालाई ठेस पस्न लाग्दैन है।
म्याडम, तपाईँ चाहिँ?
म पनि सञ्चारकर्मी हो, तर एउटा चाहिँ इथिक्स हुन्छ नि त, कुनै कार्यालयमा चाहिँ भित्र त त्यसरी छिर्न मिल्दैन।
Our smart woman.
हुँदैन, हुँदैन। कस्तो हुन्छ?
अब चाहिँ 50 लाखको योजना छुट्यो कुनै सेवाग्राहीको भने तपाईँ तिर्नुहुन्छ?
हो।
तिर्नुहुन्छ?
पत्रकारिता सिकाइदिनुहोस् न प्लिज। तपाईँले प्रश्न गर्नुभयो।
तपाईँले मसँग
Ego hard भयो, इगो हार्ड भयो।
पत्रकारिताको पी पहिला सिक्नुहोस्।
कसले चाहिँ त्यो भिडियो बनाएको photo?
12।
She must be very frustrated if she seen it.
मैले होइन, मैले शैली खराब छ।
खराब छ।
ठिक छ, त्यसो भए यदि हाम्रो शैली खराब हो भने हामीलाई कारवाही होस्। नेपाल सरकारले यदि हाम्रो काम गलत हो भने हामीलाई कारवाही होस्।
एकदम हेर्नु न, बोल्ड एन्ड विदाउट फियर।
1 बजे राति सेवाग्राहीलाई डिस्टर्ब गर्न मिल्दैन।
1 बजे राति काम गर्न मिल्छ, कमिसन गर्न मिल्छ।
एकदम सही। डिस्टर्ब गर्न कमिसन पकाउन आउँदाखेरि रिसाएको नि त, काम गरेको मान्छे जस्तो रिसाउँछ नि त।
पैसाले बनेको भवनमा जनताको रिपोर्टर आउन मिल्ने कि नमिल्ने?
गर्ने जहाँ छिर्दा तपाईँको घरमा छिर्दा तपाईँको
होइन, चर्को स्वर होइन, तपाईँले
कन्ट्र्याक्टर कि कहाँ लोकल मान्छे हो, बसमा रहेर हुन्छ त्यो।
जनताको यो सुन्नु न, यो तपाईँको घर होइन। सुन्नुहोस्, तपाईँको घर जानलाई हामीलाई अनुमति चाहिन्छ, तर यहाँ आउनलाई हामीलाई अनुमति नचाहिने। तपाईँ हामीलाई पत्रकारिता नसिकाउनुहोस्।
एकदम सही। सो को हो र? कन्ट्र्याक्टर त जस्तो लागेन।
नेपाली काङ्ग्रेस र एमाले दुईटा ठुला हात्तीहरू हुन्। दुईटा ठुला हात्तीहरू एउटै तबेलामा बस्ने कुरा आफैमा चुनौतीपूर्ण कुरा हो।
दुईटा पार्टीलाई तपाईँले हात्ती भनिरहँदा कङ्ग्रेस एमाले हात्ती भयो भने जनता के कमिला?
जनता के कमिला?
यदि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नाम लियो भने मनमा कस्तो भाव आउँछ?
यो चाहिँ हामीलाई यो दलालको मात्रै भाव आउँछ।
दलालको मात्रै भावना आउँछ। No one like KP Oli Sharma, I don't know why reason. के हो साथीभाइहरू होइन, प्लिज कमेन्ट गरेर भनिदिनु है।
पीछे में 10 गजा के बगल में जो पिच रोड बना है, ये वैध है कि अवैध है?
वैध तो सीमान के अंदर में है, हम लोग कैसे मानेंगे? मेरा भारत है, मेरे तो अंदर में है तो मेरा है।
ठीक है।
और बिल्कुल ठीक है।
वही तो। नेपाल जो भी करे लेकिन भारत के लिए तो ठीक है।
भारत के लिए बहुत अच्छा है, वो नेपाल के लिए है ना, नेपाल का जहाँ
नेपाल सरकार जाने वो अपना उसका काम है, वो आप जाने।
अंदर वो रहेगा, वो उसका काम है। मैं कितना अंदर रहूंगा, वो मैं अपना पूरा
वो बात तो सही है।
पेल के भी जितना पेल पाएंगे हम लोग पेलेंगे।
जी।
नेपाल को पेलना है।
नेपाल
नेपालको पेल्ना है। तर like he should not ask to command person है यो चिज, किनभने यो मेन स्ट्रिटको माथि हुन्छ नि त।
मधेसको विभिन्न गाउँठाउँहरूबाट हामीले समाचारहरू सुन्ने गर्छौँ। दाइजोको कारण हत्या भयो, दाइजोको कारण विभिन्न महिला हिंसाहरूको कुराहरूको बारेमा आज म रिपोर्टिङ गर्दिनँ।
दाइजो भने चाहिँ के हो?
आज त म आफ्नो समाजमा रहेको कुहिएका आलुहरूसँग तपाईँलाई भेटाउँछु। यी दृश्यहरू हेर्नुहोस्, कुहिएको आलु नम्बर 1, आलु नम्बर 2।
सिधा कुहिएको आलु भन्दै यार, नो फिल्टर।
अहाँ अपन बेटा के कसम खाके कहि सकै छियै जे ई जे बात अहाँ बोललियै ओ सत्य छियै?
बिहारै बोलेको होइन?
दुनू बेटा के कसम खाके।
हम कसम नहीं खाइ छी।
उहाँ कसम खानुहुन्न, तर मान्छे नै खाइदिनुहुन्छ।
मान्छे नै खाइदिनुहुन्छ। That was good.
पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने प्रभु शाह एमालेबाट निष्कासित, माधव नेपाल भयो, वामदेव गौतम भयो, व्यापक असन्तुष्टि। जतिलाई एमालेमा नेता मानिन्छ त्यो सबैलाई कुनै न कुनै बहानामा, कुनै न कुनै आधारमा पार्टीबाट साधारण सदस्यता लिइन्छ। तपाईँको नम्बर कहिले आउँछ?
तर भन त you are corruption भनेर हेर्नु न।
कङ्ग्रेस एमालेको गठबन्धनलाई यहाँले कसरी हेर्नुहुन्छ अहिले?
केपी ओलीजी होइन?
आवश्यकता हो कि मजबुरी हो तपाईँ?
होइन, आवश्यकता हो।
भ्रष्टाचारीहरूलाई जोगाउनलाई यो कङ्ग्रेस एमालेको गठबन्धन गरिएको भन्छ।
Bro need to be a little bit, तर no, you should not be filtered.
तपाईँले यसरी रोकेर हामी डराउने छैन।
सुरक्षाकर्मी साथीहरू, तपाईँको हामी सम्मान गर्छौँ, तर यदि रिपोर्टिङको बेलामा यदि रोक्ने प्रयास गर्नुभयो भने त्यो पत्रकार मध्ये म पर्दिनँ। मलाई रोक्ने प्रयास चाहिँ नगर्नुहोला। नेपाल प्रहरीलाई म अनुरोध गर्न चाहन्छु, भलै रमेश लेखक गृहमन्त्री हुन सक्छन्, तर रोक्ने प्रयास चाहिँ मलाई नगर्नुहोला।
होइन नि, त्यो बात त एकदम सही है। किन रोक्नु होइन, पत्रकारहरूलाई आफ्नो काम गर्न दिनुपर्छ, रोक्नु हुँदैन।
बियरको बोतलहरू नेपाल सरकारले पे गर्छ कि जनताले पे गर्छन्? 1,
2, 3, 4। अब यहाँ देखाउँ, यो हेर्नुहोस्, यो एउटा बिल पनि भर्खरै सायद कोही हुनुहुन्छ यो रुममा म बोलिरहँदा, पूर्वाधार विकास कार्यालय सवारी लगबुक। अब यहाँ हेर्नुहोस्, 40 लिटर डिजलको कुपन छ, यहाँ साइन गरिएको छ।
यो हो अषाढे बजेट। यसरी हुन्छ विकास यो देशमा। अनि हामी बोल्दाखेरि हामी टार्गेटमा पर्छौँ।
एकदम सही है। यो त यहाँ मात्र होइन, अल ओभर the world हो होइन, सरकारको माथि जो त्यो टार्गेटमा हुन्छ त्यो।
अब कसैले सोधिदिनु होला यो चस्मा कहाँबाट आयो? मेरै बाउको हो, मैले कमाएर लगाउँछु।
मेरै बाउको
अब यो यसरी चस्मा लगाउँदा कसैको फाट्छ भने मेरो केही भनाइ छैन, फाड्नलाई म तयार छु।
पढ्न लागि म तयार छु। ओ ब्रो,
ए, यो पनि कार्यालय हो है। यो त डरलाग्दो छ है यो कार्यालय। यो ढोका भित्रबाट लागेको छ, खोल्नुहोस् त। ए टोयलेट हो,
ए टोइलेटमा पनि घुस्न खोज्नु भयो।
हेर्नुहोस् न, यहाँ बोतल पेपरहरू यसरी फालिएको छ। होइन, असार मसान ठिक छ, रेडबुल खानुहुन्छ, एनर्जी चाहियो नि त
एनर्जी चाहियो नि त।
एनर्जी चाहियो नि त।
काम गर्नलाई। रेडबुल खानु पर्यो, बियर खानु पर्यो।
बियर खानु पर्यो।
रेडबुल खानु पर्यो, बियर खानु पर्यो।
Bye bye.
ल्यापटपहरू यहीँ छ, ब्यागहरू यहीँ छ। एकछिन तपाईँ मलाई त्यसरी डिस्टर्ब नगर्नुहोस् है, म रिपोर्टिङको बेलामा मलाई डिस्टर्ब नगर्नुहोस्।
Sigma man, Sigma Diwankar Shah.
Sir, तपाईँ को हुनुहुन्छ? तपाईँ कुन मिडियाबाट हुनुहुन्छ?
होइन, मिडिया होइन, यहाँ हाम्रो
अनि रेकर्ड गर्दै हुनुहुन्छ, कुन मिडियाबाट हुनुहुन्छ सर?
अफिस आधिकारिक थियो, अफिस थियो।
आधिकारिक मान्छे तपाईँ हुनुहुन्छ यहाँ रेकर्डिङ गर्नलाई? तपाईँ रेकर्ड गर्नुभएको छ किन सर? डराउनलाई? हामी तर्सिन्छौँ सर तपाईँको रेकर्डिङले। सर, हामी तर्सिनेवाला रे पत्रकार होइन।
म सिग्मा म्यान हो या।
आज जुन दम्ब तपाईँहरू देखाउँदै हुनुहुन्छ सिटको सङ्ख्याको आधारमा, त्यो दम्ब कसैको रहने छैन।
किन चेनले बाँधिदिनु भएछ त हौ?
आज पहिलो र दोस्रो पार्टी, यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस, जसलाई चाहिँ मादलको संज्ञा दिइन्छ, किनभने यताबाट कहिले एमाले बजाउँछ, उताबाट कहिले माओवादीले बजाउँछ।
बुझ्नुभयो नि त कसलाई बजाउँछ, जनतालाई भन्न खोजेको।
यस्तो राम्रो भयो भन्ने सक्ने अवस्था छैन। तर म भन्छु, यो विश्वको सबैभन्दा राम्रो प्रधानमन्त्री हाम्रा देशका सम्माननीय केपी शर्मा ओली, उहाँ जतिको राम्रो प्रधानमन्त्री यो देशमा छैन। यसरी बोलेन भने फेरि हतकडी लगाइन्छ।
Sad but true, sad but true.
यहाँ हेर्नुहोस्, नो पार्किङको बोर्ड। कानुन बनाउनेहरू नै कानुनको धज्जी उडाएपछि कसको के जाला? यो दृश्य देखाइदिनु। यो ट्राफिकको नियम सर्वसाधारण नेपालीको लागि मात्रै हो कि माननीय मन्त्री र ठुला बडाको लागि पनि हो?
मात्रै हो, होइन होइन, ठुलो मान्छे लागि होइन। हुन्थ्यो नि त्यहाँ पार्क हुन्थ्यो भनेदेखि डाइरेक्ट कारबाही पनि हुन्थ्यो नि त।
यो हेर्नुहोस् कानुन, मलाई त हाँस उठ्यो है, यहाँ आएपछि मलाई हाँस उठ्यो। कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको अगाडि कानुनको धज्जी उडिरहेको छ। कानुन मन्त्रालयकै अगाडि कानुनको धज्जी उडाउनेहरूलाई कारवाही
के भनेको नि त, पब्लिकको लागि मात्रै कानुन हो, ठुलो मान्छे लागि होइन। थग लाइफ होला नि त।
फ्रन्टमा ढुङ्गा खान त जहिले पनि साना दर्जाका प्रहरी छन्, वकीटकी र एसीमा बसेर आदेश दिनेहरूलाई त के फरक। तर म भन्न चाहन्छु, आज सम्पूर्ण राजनीतिक दलका नेताहरू अझै पनि तपाईँहरू सुध्रिनु भएन भने तपाईँ कहाँको मन्त्री, कहाँको सांसद र कहाँको प्रधानमन्त्री बन्ने? यहाँ मात्रै व्यक्तिगत स्वार्थ देखिन्छ, संस्थागत स्वार्थ देखिन्छ। यहाँ संविधानमै बरु भ्रष्टाचार लेखिदिउँ न त, कति पर्सेन्टेज तपाईँ नेताजीहरूलाई चाहिन्छ त्यो लेखिदिउँ।
क्या मुद्दालाई बात भन्दैन भयो यार, बुझ्यो, सिधै पर्सेन्टेज कार्ड निकाल्ने यति चाहिन्छ भनेर होइन, देश त उपभोग लाग्छ।
नरेन्द्र मोदीको नाम अहिले विश्वभरि चलिरहेको छ, तर नेपालमा त घन्टै पछि प्रधानमन्त्री चेन्ज, अनि किस्तामा बन्छन् प्रधानमन्त्री।
किस्तामा भन्छन् प्रधानमन्त्री।
6 महिनाको लागि, 1 वर्षको लागि, 2 वर्षको लागि। अनि त्यो प्रधानमन्त्रीले भारतको विरोधमा केही बोल्न सक्छन्? बोल्न सक्छन्?
सक्दैन सक्दैन।
तपाईँ कल्पना गर्नुहोस्। अनि नेताहरूलाई के डर हुन्छ भने, ए भारतले हाम्रो सरकार ढालिदिन्छ कि, रातारात सरकार परिवर्तन गराइदिन्छ कि। आखिर यो डर नेताहरूलाई किन? यदि यो डर छैन भने यी भूभागहरूको बारेमा बोल्ने कि नबोल्ने, कि खालि एसीमा बसेर ठोक्ने टेबल?
धत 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 गाने, एकदम सही बात।
हामीसँग
छोरी छ, छोरा छ, हो कि होइन? छोरी लक्ष्मीको रूप हो। तपाईँले जुन अघि भन्नुभयो नि, यो पत्रिका बेच्नलाई जति डायलग दिनुभयो, त्यो बेच्ने काम हाम्रो होइन।
सर, हामी तपाईँहरू जस्तो पतित हुँदैनौँ सर, हामी पत्रिका बेच्दैनौँ, शिक्षकलाई देवता मान्छौँ हामी।
यहाँ तपाईँसँग मैले विवाद गर्न आएको होइन, तपाईँसँग विवाद गर्न हामी आएको होइन।
सुन्नुहोस्, स्कुललाई मन्दिर मान्छौँ हामी। तर तपाईँ जस्तो मान्छेहरूको हैसियतै छैन हामीसँग विवाद गर्ने, औकात पुग्दैन।
औकात पुग्दैन या। अन्त करप्सन मान्छेले पनि यस्तो पुरा खुलाम बोल्छन् यार, म दबाइकन।
जलेश्वर नगरपालिका महोत्तरी जिल्लाको भौतिक पूर्वाधार कार्यालयमा देश विकासको काम धमाधम भइरहेको थियो, किनकि यो सरकार दुई तिहाईको सरकार हो। यसले यति फास्ट काम गर्छ कि राति 1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिराखेका छ।
He is also a very strong person, you know.
त्यो किनकि दिउँसो त काम गर्न पाउँदैन, दलको कार्यकर्ता जसलाई पिटे पनि छुट छ।
छुट छ।
भर्खर त्यो जुन कार्यकर्तालाई पिट्या छ, सत्ता गठबन्धनको सभापतिले उसलाई सम्मान गरेछ, त्यो फोटो भाइरल भइरहेछ कि सत्ता गठबन्धनको सभापतिलाई कस्ता कस्ता मान्छे चाहिन्छ जसले पत्रकार पिट्न सकोस्, जसले कर्मचारी पिट्न सकोस्।
पैसी उसले के पुस्कु बनाएको?
नैतिकताको आधारमा रवि लामिछानेले राजीनामा दिनुपर्छ भनेर कङ्ग्रेसहरूले भनिरहेको थिए नि त।
यहाँ पार्लियामेन्ट छलफलको विषय छ, त्यहाँ अहिले प्राइम मिनिस्टर जवाफ दिँदै हुनुहुन्छ आज।
यसमा रवि लामिछानेको कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले केही हेरेको छैन, अहिले मूल्याङ्कन गर्ने बेलै भएको छैन, अहिले भर्खर त हुनुभएको छ।
नेपाली कङ्ग्रेसका नेताले भन्दै हुनुहुन्छ मैले केही हेरेको छैन, मूल्याङ्कन गर्ने बेलै भएको छैन। कृष्ण सिटौला, नैतिकताका कुरा गर्ने यी नेताहरूले आफ्नो नैतिकता कता राखेका छन्, खल्तीमा कि ब्यागमा?
Boy, direct point.
यो सरकारी गाडीको कस्तो मजाक चलिरहेछ यो देशमा, हेर्नुहोस्, नो पार्किङ, ठ्याक्कै अगाडि पार्किङ।
नो पार्किङ भनेको जग्गा चाहिँ सरकारले पार्क गर्ने जग्गा, तपाईँले बुझ्नुपर्छ साथीभाइहरू, बुझ्यो?
हुन त हामी नेपालीहरूको बानी छ, जहाँ लेख्या हुन्छ नि कुनै वालमा यहाँ थुक्न मनाइ छ, त्यही हामी गएर थुक्छौँ।
तपाईँ चाहिँ लाइक आम जनताको हुँदैन, सरकारले पार्क गर्नुपर्छ। What a comedy, man.
केही महिना अगाडि मात्रै म यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई भेटेको थिएँ। बालेन्द्र शाहले एउटा पेचिलो प्रश्न मलाई गरेको थियो, यही क्यामेरा मार्फत त म रेकर्ड गर्न सकिनँ, तर भेटघाटको क्रममा एउटा कुरा उहाँले भन्नुभएको थियो। बालेन्द्र शाहले मलाई भन्नुभएको थियो, ए दिवाकर भाइ, त्यो पत्रकार रवि लामिछाने जस्तै तिमी पनि राजनीतिमा आउने हो कि, त्यही भएर यसरी जोरले बोलेर पपुलर हुन खोज्या हो कि? होइन बालेन्द्रज्यू, हेर्नुहोस्, आज हिजोसम्म पत्रकारितामा एउटा आयाम तय गरेको रवि लामिछाने आज राजनीतिकबाटै गृहमन्त्री बन्न सक्नुहुन्छ। तपाईँ एउटा इन्जिनियर पेसामा हुनुहुन्थ्यो, आज जनताले तपाईँलाई काठमाडौँको मेयर बनाएको छ। तपाईँ इन्जिनियर भइरहँदा तपाईँ मेयर बन्न सक्ने एउटा सञ्चारकर्मीले चाहिँ राजनीतिक रोज्न गाह्रो हुने किन यति धेरै तपाईँलाई चिन्ता?
बुझिनँ मैले यसको कन्टेक्स्ट के हो साथीभाइ, जरा कमेन्टमा नि लिङ्क भेजिदिनु त के को बारेमा रहेछ।
यी भारतीय दलालहरूले कसरी रोक्छन् त्यो हेर्नुहोस्।
बोर्डरमा होइन, डाइरेक्टली यार भलात धलात भनिदिएको छ यार आर्मीको सामने।
दलालहरू कति त्रसित हुन्छन् कि यहाँ हामी रिपोर्टिङ गर्न आउँदा यति प्रोटोकल, यिनीहरूको नियम नीति कानुन, तर हाम्रो भूभागहरू कब्जा गर्दा न त नीति, न कुनै नियम, न कुनै प्रोटोकल। हाम्रो हजारौँ हजार भूभागहरू यी दलालहरूले कब्जा गरिरहँदा कुनै नियम लाग्दैन। र म यति संयमित भएर किन बोलिरहेको छु थाहा छ तपाईँहरूलाई? किनभने मलाई थाहा छ नेपाल। हजुर, क्या हुआ सर?
5 मिनट में लगेगा साहब आने के बाद।
अरे सर आने दीजिए ना, तो मैं ऐसे क्यों कर रहे हैं सर? ऐसे में झगड़ा हो जाएगा सर। मैं उतना कमजोर रिपोर्टर नहीं हूँ जितना आप नेपाल को समझते होंगे।
Direct, I am not that कमजोर पर्सन ब्रो, होइन? It's a savage man यार।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मलाई आज यही क्यामेरा मार्फत एउटा जवाफ चाहिन्छ, जुन जवाफको लागि म यहाँ घन्टौँ कुरेँ, जुन जवाफ सेकेन्डमा भारतीय मिडियाले लियो। यो देश नेपालको प्रधानमन्त्रीको अन्तर्वार्ता लिन कि मलाई भारतीय दूतावासको चिठी चाहिन्छ, लेटर चाहिन्छ कि कुनै भारतीय नेताको फोन गराइदिनु पर्यो, अनि मात्रै मलाई अन्तर्वार्ता या केही प्रश्नको जवाफ दिनुहुन्छ। होइन भने तपाईँ साँच्ची नै नेपाली प्रधानमन्त्री हुनुहुन्छ भने यो लाजमर्दो कुरा हो कि कुनै पनि नेपाली मिडियालाई तपाईँको पहिलो अन्तर्वार्ता गएन। त्यही मिडिया जसले तपाईँलाई चाइनाको कठपुतली भनेको थियो, जसले तपाईँलाई चाइनाको समर्थक, चाइनाको गुप्तचर लगायतका के के कुराहरू छ, यो स्क्रिन अगाडिमा हेर्नुहोस्।
एकदम सही, एकदम सही।
अलिकति पनि यो भिडियो र यो समाचार हेरेर तपाईँको आँख रसायो कि रसाएन त्यो मलाई थाहा भएन। तपाईँलाई अलिकति पनि लाज लाग्यो कि लागेन भारतीय पत्रकारलाई पहिलो अन्तर्वार्ता दिँदा?
एकदम सही नि त यार, as the Prime Minister of India, Nepal, sorry, not India, you should give first your interview to Nepali reporter.
मन्त्रीहरू चेन्ज भइरहन्छ, तर एउटा कुरा चाहिँ यो देशमा चेन्ज हुँदैन, त्यो कुरा हो जनताको अवस्था, जिउका त्युँ, जिउका त्युँ जस्ताको।
एकदम सही, एकदम सही।
आज हामी यहाँबाट।
युवाहरूको पीडा देखाइरहेका छौँ। हाम्रो देशमा रोजगार भएको भए आज उहाँहरू यही देशमा बसेर आफ्नै परिवारसँग बसेर दुई पैसा कमाएर आफ्नो घर परिवार चलाउन सक्ने अवस्था थियो।
कस्तो नि लास्टमा कस्तो इमोसनल गुजबम्प्सहरू आयो साथीभाइहरू पुरा। सो भिडियो चाहिँ यहीँ समाप्त भयो साथीभाइहरू, होइन। लाइक एकदम सही बात भन्नुभयो दाइले, होइन, कि लाइक अगर यहीँनिर केही न केही लाइक जब्सहरू हुन्थ्यो भन्दाखेरि हाम्रो बसेर, होइन, विदेश जानु पर्दैन थियो आजको युवाहरूलाई, होइन। के भन्नु, होइन, like public should understand these things, होइन। लाइक सरकारलाई ब्लेम गरेर हुँदैन, होइन, आफ्ना खुदले स्ट्यान्ड लिन सिक्नुपर्छ, होइन। म चाहिँ त्यही भन्छु, धेरै बोल्दिनँ, होइन, धेरै विषय बात गर्नु हुँदैन यस्तो त्यस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि मैले भनेर बहुत मान्छेको चित्त दुख्ला, होइन, कि ए कसरी भनिदियो भनेर, तर उनीहरूले चाहिँ किन भन्दैछ भने बुझ्न सक्नु हुँदैन, होइन। यो आम जनताको, होइन, लाइक यो एउटा पोलेर चलन आएको छ नि, यस्तै छ, होइन त। We should like अब त पढाइ लेखाइ गरेको केटाकेटीहरू छन् धेरै जस्तोले, होइन। So try to understand and give vote to the right person, होइन। अनि अब यो भिडियो चाहिँ यहीँ समाप्त गर्छौँ। कस्तो लाग्यो आजको भिडियो? राम्रो लाग्यो भने लाइक गर्नु अनि कमेन्ट गरेर जरुर भन्नु कस्तो लाग्यो, होइन। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु साथीभाइहरू। जस्तै मैले भने, म 200 सब्सक्राइबरको पासमा छु। तपाईँहरू धेरै धेरै छिटो छिटो गरेर सब्सक्राइब गरेर 200को फ्यामिली बनाऊँ हाम्रो पनि, होइन। अब भेटौँ न अर्को भिडियोमा। तपाईँ सबैजना stay safe, stay happy, bye bye and take care.